तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ भर्खर भर्खर भ्लग बनाउन सिक्दैछु, त्यो पनि अफ रोडमा चाहिँ बनाउँदैछु म। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। एकदमै अफ रोडमा नि महा अफ रोड छ फेरि यतातिर चाहिँ नि, बाटो पनि गाउँघरको बाटो यस्तै हो। यो कस्तो छ भने बाटोको नाली हुँदैन, अनि बाटोमा चाहिँ पानी पनि कुद्छ गाडी पनि कुद्छ के दुइटै, पानी पनि कुदिन्छ अनि बाटो पनि कुद्छ, अनि पानी यहाँ यसरी कुद्छ अनि त्यहीँ नै गाडी पनि कुदाउनु पर्ने हुन्छ कि, कुलो बनाएको हुन्छ त्यहीँ नै। म अनि गाडी पनि त्यहीँ कुदाउँछु। अनि एकै ठाउँ पानी र गाडी कुदिसकेपछि गाडीले खनेको हुन्छ अनि पानीले मजाले बगाइदिन्छ अनि बाटो चाहिँ जहिले पनि भत्किएको भत्किएकै। व्यवस्थित नाली भयो भने अलिकति बाटो चाहिँ संरक्षण चाहिँ हुन्छ। यतातिरै नाली छ, अलिकति राम्रै छ। नाली नभएको ठाउँमा चाहिँ बाटोमा पानी पनि कुदिन्छ, गाडी पनि कुद्छ अनि धेरै गाह्रो बनाउँछ। र आज चाहिँ म लङ भिडियो नै बनाउँदैछु अफ रोडमा। अलिकति गाह्रो चाहिँ छ अब, किनभने भिडियो पनि स्मुथ हुँदैन, अलिकति तल जिगजियाको हुन्छ, उफार्छ। भिडियो जे जस्तो भए पनि झन्झट नमानी हेरिदिनु होला। किप सपोर्टिङ, मलाई नि सपोर्ट गरिदिनु होला है। र म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, मलाई पनि सपोर्ट गर्नु होला। सिक्दैछु भ्लग बनाउन, तपाईँहरूलाई केही इन्टरटेनमेन्ट दिने कोसिसमा छु, सायद सफल हुन्छु होला तपाईँहरूको साथ सपोर्ट पाएको खण्डमा। ओके, आमामा यस्तो बाटोमा कुदाउनु पर्नेछ। बर्खामा चाहिँ फेरि यस्तै बाटो ठिक हुँदो रहेछ कि, किनभने हिलो हुँदैन नि त, यस्तो ढुङ्गा घारी नै ठिक चाहिँ हुँदो रहेछ, हिलो हुँदैन। हिलो नभएपछि यस्तोमा त कुदाइन्छ नि त, अनि हिलोमा त चिप्लिन्छ, डुब्छ, पानी जमेको हुन्छ, कति गाह्रो हुन्छ। बर्खामा चाहिँ फेरि यस्तै ठिक हुँदो रहेछ कि बाटो नि, अलिअलि गिट्टी बालुवाहरू भएकै बाटो चाहिँ ठिक हुँदो रहेछ। अब यहाँदेखि तल चाहिँ एकदम डेन्जर छ, बिस्तारै जानुपर्ने हुन्छ। र यहाँ चाहिँ म प्राय खुट्टा झारेरै कुदाउने गर्छु कि, किनकि ओह्रालो पनि छ, अप्ठ्यारो पनि छ होइन। अनि यो चल्दिने ढुङ्गाहरू छ कि, ढुङ्गा चल्दिएपछि अनि गाह्रो हुन्छ कि कुदाउनै गाह्रो। पछाडि चक्का हल्लिदिएपछि त अनि कसैको केही लाग्दैन नि त। यस्तो छ बाटो चाहिँ यहाँ चाहिँ। अनि त्यही माथि यहाँ चाहिँ के छ भने एकैचोटि खोला देखिन्छ कि बाटोदेखि। यहाँ कस्तो छ भने यस्तो छ। अब हेर्नु त ल, एकैचोटि खोला यहाँ त ल, बाफ्रे, यहाँदेखि उम्क्यो भने त अनि खोलामा झरिन्छ नि एकैचोटि होइन। खोला खोला खोला, तलदेखि एउटा आउँदैछ 220। म यहाँ ओभर पर्दैछु, आइ पुरा ढुङ्गामाथि चढाएर कुद्नुपर्ने हुन्छ कि। मलाई साइड दियो, धन्यवाद। हो यसरी चाहिँ कुदाउने हो नि त होइन। जो सबै कम्पिटिसन गऱ्यो भने त नि ओभर परिन्छ नि त, यसरी साइड दिनु नि त सबैलाई समस्या हुन्छ होइन। ठिक रहेछ कि उहाँ, मलाई ठिक लाग्यो कि मान्छे चाहिँ नि, जे भए पनि तल बसेर अप्ठ्यारोमा आउँदैछ भनेर साइड त दिनुभयो नि त, गुड पर्सन। अब यहाँ अलिकति गाह्रो छ। यहाँ चाहिँ के छ भने रोडमा खोला चढिदिन्छ, खोला कुदिदिन्छ कि, अनि त्यही भएर गाह्रो बनाउँछ। अब कहाँ मैले हानेँ नि, ए झन्डै भित्ता हान्दैछु, झन्डै भित्ता हान्यो, म त भित्ता हानेर रहेछु भनेको त झन्डै घुम्यो नि। अरे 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 कहाँ भित्तातिर गएको यार, त्यसो नगर न यार। यहाँ चाहिँ पुरै के हो यस्तो पोखरी नै पोखरी छ त नि। अब चाहिँ म लगभग हाइवे आउन लागेको छु। अब म यहाँ अगाडि पखाला बजार भेट्छु, त्यसपछिबाट चाहिँ हाइवे सुरु हुन्छ, केही आरामदायी यात्रा हुन्छ त्यहाँबाट चाहिँ। ओके, अब चाहिँ म पखाला बजार आइपुगेँ र यहाँबाट चाहिँ हाइवे सुरु हुन्छ। ओके, अब चाहिँ म हेलमेट सिसा लगाउँछु।
पारि त्यो जाँदैछ, म तिनीहरूलाई भेटेर टप्छु है। कहाँ पुग्यो? यहाँ जाँदै रहेछ, जाँदैछ, उडाउँदो पो रहेछ त नि एकजना पनि छैन त। कहाँ ए यहाँ रहेछ, यहाँ आइपुग्यो। यिनीहरूलाई मैले भेटेँ। साइड दिने हो कि होइन? साइडै दिने कि पाहाडको बाटोमा चाहिँ बढी टर्निङ हुन्छ कि, अनि साइडै लिन ओभरटेक गर्नै गाह्रो हुन्छ कि। यहाँ अब यहाँ माथि पुग्यो, यसलाई ओभरटेक गर्नै गाह्रो भइगयो नि। उताबाट अर्को गाडी आइदियो भने यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ कि पाहाडमा चाहिँ। हो, ओभरटेक गरेको भए त त्यहाँ बाइक आउँदै थिएछ नि त नि। अब के गर्ने, एकछिन त पछ्याउनु होला नि त। ए टपेर जाउँ भने त मलाई पुच्छर पो बनायो त। गियर छैन अब एउटा छ, अब एउटा बाँकी छ। यसलाई म यही उकालोमा टप्दिउँ कि उताबाट आउँदैछ। लाग्छ कि यहाँ मलाई देखाइदिने भयो फेरि। जान्छ त ठिकै। हो, मलाई त रोकेन त किन? मोटो भ्लगर भनेर मलाई त छोडिदिए जस्तो छ त हौ ट्राफिकले। यहाँ त मलाई 2.3 छोड्यो त नि। अनि वात्त छिरायो त यहाँ त। ओ दादा पर्ख्यौ न हौ, मलाई त कहाँ छोडिहाल्ने रहेछ नि हौ। म जित्छु कि भनेको त ए तेरिका मेरो 150लाई नगर्नु न हौ त्यसो, म जित्छु न हौ, छोड्नु न एकछिन एकछिन बिस्तारै कुद्नु न। ओ दाजु म जित्नु भनेको कस्तो यार, कहाँ कुदाएको हौ ए तेरिका। ओ दाजु मलाई पर्ख्यौ न हौ, के साह्रो कुदाएको हौ, मलाई जानु नदिने कस्तो पर त नि, डाँडा काटेर गइगयो नि। अनि एकचोटि रन्का त ए अघि डाँडा काटेर पर एकचोटि रन्काउने हो। ल यो दाजुले पर्खेर मलाई ल मेरो ब्याट्री पनि सकिन आँट्यो। ल अर्को भिडियोमा भेटौँला, बाई बाई।